यति बेला हामी ठग बस्तीमा आएको। कति नम्बर शिब सताक्षी बहिनी?
कति नम्बर हो यो? 6 नम्बर।
6 नम्बर हो। ठग बस्ती यहाँ पनि छ कि यता पनि ठग बस्ती? यही मात्रै हो?
उता पनि छ, यता पनि।
ए, यता पनि ठग बस्ती हो।
यो ठग बस्ती गाउँ जम्मै हो।
एहे, यहाँ यो सबै एउटै समुदायको बस्नुहुन्छ, एउटै जातको?
हजुर हजुर।
अनि बहिनी कति वर्ष पुग्नुभयो?
म 22 वर्ष।
कसलाई भोट दिने त बहिनीले? अब
अब त्यतिखेर पनि थाहा हुन्छ।
यहाँका सर्वसाधारणसँग केही हामी उहाँहरूको राय लिनेछौँ।
भाइ नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् न।
लुखेराम।
हजुर,
लुखेराम। बेला यहाँ एकजना आमा आउनुभयो। आमा नमस्ते।
नमस्ते।
हजुरको के हो नाम? उमेश चुडेल। ए, तपाईँको घर कुन हो? तपाईँको घर?
यही हो नि।
ए, यही हो। कतिजना हुनुहुन्छ घरमा? ए, हाम्रा दिदी निस्के भक्क परे।
कतिजना हुन्छ यहाँ घरमा तपाईँहरूको?
हामीलाई मुढा पर्दैन दिदी, हामी त
के हो त भन्नु पर्दैन त, के फोटो खिचाउने यसो झिम्ने।
तपाईँको शुभ नाम?
आरती मर्दी।
अनि अहिले नि चुनाव लागिरहेको छ होइन?
अँ अँ अँ
यो चाहिँ कसले चाहिँ जितोस् जस्तो लाग्छ यसपालिको चुनावमा?
मुढा एउटा।
सर्वसाधारणसँग यो चुनावको विषयमा केही बुझ्नको लागि हामी यतिखेर यहाँ उपस्थित भएको छौँ भने होला, ताकि यहाँको समस्याहरू पनि के कस्ता रहेका छन् भन्ने कुराहरू रहेको छ र यो समस्याहरूले भोट माग्ने ब्याङ्क मात्रै नबनाइकन ठग बस्तीका सम्पूर्णको समस्याहरू आउने निर्वाचित। तपाईँहरू सब सुकुम्बासीहरू?
हामी सुकुम्बासी होइनौँ कि, हामी यो जग्गा चाहिँ नम्बरी हो।
हजुर हजुर।
हामी सुकुम्बासी चाहिँ होइन, उहिलेदेखि दिएको छ, अब उहिले जमानादेखि बसेको अनि बसेको बसैछौँ। सुकुम्बासी चाहिँ होइन हाम्रो।
यो जग्गा चाहिँ तपाईँले आफै किनेर बस्नुभएको?
होइन, मालिककै हो।
अनि
अनि यो भोट चाहिँ नि
ए
अँ
अहिले यसरी अब तपाईँहरूसँग माग्नु आउँदाखेरि तपाईँहरूले चाहिँ के भन्नुहुन्छ त अब यो यहाँको अब अवस्थाहरूको बारे?
हामी त भन्छौँ नि, भोट माग्दा हामीलाई पनि एउटा घर बनाउँदा सबैले घर दिनु हुँदैछ, हामीलाई पनि यस्तो मिलाइदिनु घर, खै दिँदैन, घर पनि दिँदैन, सुकुम्बासी पनि दिँदैन।
पहिला चाहिँ दिन्छु भन्थे नेताहरूले,
अँ पहिला त दिन्छु भनेर फारम पनि दुई तिनचोटि हालिसकेको छौँ नि, फारम पनि हालेको हालै भयो।
तर दिएको छैन अहिलेसम्म। कति वर्ष भयो फर्म लाउनु भएको?
ए 5-6 वर्ष भइसक्यो। हिजो अस्ति पनि एकचोटि खुलेको थियो, 3 चोटि कि 4 चोटि भइसक्यो हामी हालेको।
अहिलेसम्म दिएको छैनन्।
छैन, घर पनि दिएको छैन। सुकुम्बासी
नेताहरू यहाँनिर भोट माग्ने बेलामा चाहिँ आउँछन्।
आउँछन् त, अब आउने बेला हुँदैछन् होला उनीहरू, अब कहिले आउँछन् हो, कति किसिमको आउँछन् होला, 3-4 किसिम छ, अब कति किसिमको आउँछन्।
त्यही त, तपाईँहरूको मनसाय चाहिँ के छ त? कसलाई दिँदा ठिक हुन्छ? अब नयाँ पुरानो कसैलाई नदिने?
अब कसैले हेर्छ त्यसैलाई दिने नि, कसैलाई नदिने, सबैलाई रद्द गरिदिने।
जम्मै गरी कति परिवार, कति घर परे?
8 घर छ।
8 घर जम्मै यता त्यता गरी।
अँ यो सबै हाम्रो 7-8 टोल भनेको सबै छ, 8 घर छ।
ए, 8 घर है।
एउटा घरको 2वटा 3वटा 4वटा 5वटासम्म निस्किन्छ भोट।
निस्किन्छन्।
कसैले हेर्ने त्यसैलाई दिने नि, काम नि सिधा हो नि होइन, गरिबलाई कसले हेर्छ त्यसैलाई दिने नि, तलको तलै भयो नि।
हो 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 हो।
त्यसको मनदेखि भनिदिनु, यसलाई दिने मन छ भनिदिनु न।
ए हामीलाई पनि बल दियो भने उनीहरूलाई पनि बल उठाइदिने नि हामी पनि।
बल दिएपछि मात्रै दिने।
हो नि, उनीहरू हामीलाई सहयोग दियो भने उनीहरूलाई सहयोग दिनु सक्दैनौँ त।
यो ठग बस्ती पनि एकदम अहिले चाहिँ भोट लाउँदा लाउँदा धेरैजना बाठे भइसकेका छन् है।
अनि त के गर्नु, खालि दिएको दिएको, सुकुम्बासी पनि दिएको छ, घर पनि दिँदैन, केही पनि दिँदैन, यस्तो मिलाइदिँदा दिन्थ्यो हुन्छ नि, सिधै बिगारिदिने नि, रद्द गरिदिने ल, कसैको पनि होइन।
अब आउँछ होला नि त अबको तपाईँहरूको यो गाउँमा।
अब खै हामीलाई कसले सहयोग गर्छ त्यसैलाई दिने, सहयोग गर्नमा के दिनु, खालि भोट दिएर जिताउनु मात्रै, उसको मात्रै।
सहयोग गर्नेलाई दिनु।
हामी चाहिँ मरिमरि खट्नु घाममा,
ल।
अलिअलि पनि दिएन भने के चाहिँ ल मलाई चाहिँ फोटो खिचेर खिच।
ल हामी लाग्यौँ।
दिदी राम्री पनि हुनुहुन्छ, ठ्याक ठ्याक बोल्नु हुँदो रहेछ।
राम्री झेब्री आउनु
यो ठग बस्तीको अलिक बोल्ने मान्छे तपाईँ नै हुँदो रहेछ।
के को बोल्ने मान्छे
तर यो ठग बस्ती नै चङ्खो रहेछ, यता बहिनी झन् चङ्खी एकदम चलाक।
अनि त हो नि, हो नि। यो बहिनीको हिजो अस्ति नाता बनाउँदाखेरि दिनु मानेनन्, अनि के गर्नु, उसको बाउको पनि छ, आमाको मात्रै छैन, आमा पग्ली छ,
ए
सबै थोक सिफारिस गएको गएछौँ दमक, तर दिँदै दिँदैन, दिएकै छैन।
नागरिकता दिएकै छैन र नागरिकता त दिलाउनु पर्यो नि त यहाँ।
सबैले हुन्छ बाउको छ भने भइहाल्छ भन्थ्यो, खोइ हामी यहाँ वार्डमा गएको गइ कसैले दिँदैनन् पनि।
के भन्छ त वार्डकोले?
कसले भन्छ आमाको ल्याउनु, आमाको छैन, आमा पाग्ली छ,
ए
दिनु मान्दैनन्।
दिनु मान्दैनन्। यतिखेरको उहिले जस्तै छैनन्, नाग्दा बिना कसैले बिहे पनि हुँदैनन्, छोराछोरी पनि बे गर्नु सकिँदैन।
विदेश पठाउन सकिएन है।
विदेशमा आउँछ भने यतै पनि कमाउनु पनि साह्रो भइसक्यो अहिले, जहीँ पनि नागरिकता चाहिन्छ, हो कि होइन?
जम्मा यहाँ कतिजनाको नागरिकता छैन?
यहाँ होल टोटल 3 जना मात्रै छन्।
ए, अरूको चाहिँ भइसक्यो सबैको?
सबैको छन्।
ए, बहिनीको पनि नागरिकता छैन त्यसो भए?
छैनन्, यिनीहरूको त छैनन्, दुईजनाको छैनन्, दाजु दिदीको।
अनि बनाउने प्रयास गर्दासम्म भएको छैन
कागजहरू खोइ अस्तिदेखि कुदाएको
हिजो अस्ति त भर्खर पुगेर आएको उहाँ इलाका।
इलाका?
दुईचोटि पुगिसक्यो। हाम्रो वार्डमा पनि दुई तिनचोटि भयो, के खोइ के मिल्दैन, खोइ के मिल्दैन भन्छन्। अब होइन, एकचोटि मिलाइदिँदा त त्यसको आधारमा भोलि पर्सि गइहालिन्छ नि। अब जरै छैन, कहाँबाट हाँगा पलाउँछन् भनेर।
बाउ आमाको चाहिँ छ नागरिकता?
होइन, आमाको चाहिँ छैन कि बाउको मात्रै छ।
ए, आमाको चाहियो भन्छ?
आमाको चाहियो भन्छ, अस्ति अस्ति त भन्छ आमा बिनाको चाहिन्छ हुन्छ नागरिकता भनेर। दिदीको नागरिकता होइन।
जन्मसिद्धिबाट है? त्यही त, यो तिन प्रकारको नागरिकता हुन्छ, वंशबाट चाहिँ पाइँदो रहेछ सजिलै यो।
त्यो त जतिखेर जाँदा पनि भइहाल्छ नि हो। यो चाहिँ यो नहुनेको चाहिँ अब खोइ सरकारले मिलायो भने मात्रै हुँदो रहेछ, न मिल्दैनन्
ल ल, मिलाउँछ ल बिस्तारो।
अब खोइ।
ल ल दिदी ल। नमस्कार हजुर, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो मोहन राजवंशी, यो ठग बस्ती।
हजुर, यो ठाउँको नाम? ठग बस्ती है। अनि यति बेला दाइ चुनाव लाग्यो,
चुनाव लाग्यो।
के छ त हजुरको चुनावको विषयमा चाहिँ के छ त?
चुनावको विषयमा अब यस्तो छन्, अब नेताहरू आउँछन्, समस्याको समाधान
गरिदिँदैन।
गरिदिँदैनन्, गर्छु भनेर भोट हालिन्छ। अब भोट हालिसकेपछि जितेपछि अब गरिदिँदैनन्। ठाउँ ठाउँमा लाइन पनि हुँदैन, बत्ती पनि हुँदैन, यसरी बिजोग छन्।
यो ठाउँमा पनि पुल आएको छैन कि क्या?
छैन हो, त्यही त भन्दैछु त, गर्छु भन्छन्, गरिदिँदैनन्।
हजुर
बाटोघाटोको सुविधा उस्तै छन्। बर्खामा कस्तो हिलो हुन्छ, कस्तो साँघुरो बाटो छ, पैनी त खोज्नु नि, बाटो कस्तो साँघुरो छ।
हजुर
बाटो बनाएको यी साँघुरो एउटा गाडी अब पल्टिने खालको हुन्छ।
यो पुइलीमा पछि बर्खामा पानी भरि हुन्छ?
पैनीमा पानी त भरि हुन्छ। यो पैनी यो बाटोको लागि बाटो ठुलो पारौँ भनेर यो पैनी खनेको।
हजुर
अनि बाटो अब यो हाल छ बाटोको नि। अब नेताहरू अहिलेसम्म आएको छैन, कसले के भन्छन् कसले के भन्छन्।
हजुर। कति पुरानो यो बस्ती हो यो?
यो बस्ती भनौँ न 50-60 वर्षभन्दा अगाडिकै हो,
यो त अनि धेरै अगाडिको बस्ती र पनि अहिले यो ठाउँमा कष्टकर जीवनै छ भन्नुपर्छ
धेरै अगाडिको। कष्टकर जीवनै हो। यताको खोलाले त यो पानी पुरै भरिँदो रहेछ।
यता।
गाउँै भरिन्छ?
भरिन्छ त।